दर्शकवृन्द, सोसियल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। र म अहिले यो टसहर्का ग्रिन टीमा आएको छु र यहाँ हर्क साम्पाङको एउटा कोकाकोला खानेपानी आयोजनालाई सहयोग गर्नको निमित्त यहाँ सहयोगदाताहरू आएका छन् र जसमा चाहिँ सहयोगदाताहरू चाहिँ एउटा आफ्नो मन खुसी र आफूले हर्क साम्पाङलाई सहयोग गरेको भनेर चाहिँ उहाँहरू यहाँ हजारौँ सहयोग रकमहरू लिएर आएका छन्। दर्शक, तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ हातमा पैसा लिएर यहाँ यताउता गरिरहेछन्। र यो कोका खानेपानी आयोजना जुन सफल बनाउनको निम्ति हर्क साम्पाङलाई धेरैभन्दा धेरै सहयोग गर्नको निम्ति तपाईँहरूले आर्थिक, नैतिक र भौतिक र श्रमदान लगायत विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। र यदि त्यसो गर्न सक्नु भने तपाईँले एक लाइक, सेयर र सब्सक्राइब गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले भिडियो गर्दै हेर्नुहोला, म भिडियो गरेर तपाईँलाई देखाउनेछु।
एकदमै दिलदेखि हृदयदेखि हजुर जस्तो नेता त अर्को जुनीमा पनि हजुरै आउनुहोस्। यो देशलाई हजुरले बनाउनु पर्छ। यो अमेरिका बनाइदिने, गोजीमा पैसा राख्ने होइन, आफूले अमेरिका म दिन्छु उहाँको हातमा, मेरो फोटो होइन उहाँको हातमा दिन्छु हो। ल जे भए पनि हेर्नु, धेरै त छैन, थोरै सहयोग गर्छ, फेरि गर्छु भने यो टोपी लाउनु, टोपी लाएर खिच्नु फोटो आफ्नो। अनि के गर्नु, रिटायर भएको शेखर, यहाँको शेखर कोइराला मेरो भिनाजु हो, बिपीको। मेरो म उहाँको साली नागेश कोइरालाको म फुपू सासु, मेरो आफ्नै दाजुको छोरी दिएको छ त्यो घरमा।
के छ भाइ?
अनि नागेश सरले तपाईँ पनि यो राजधानी बनाउनु, म गएँ नि विदेशमा, म पनि गएँ। अब हजुर जस्तो हँसिलो, हजुर जस्तो पानी खानिदिने मान्छे नि हजुरको परिवारलाई भगवान्ले एकदम राम्रो गर्छन् है। जनताले त भित्रैदेखि चिताएको छ, हजुर जस्तो सात पुस्ता घरले पनि पानी खाओस्, हरेक जग्गामा हजुर जस्तो नेता जन्मियो। म त त्यही भन्छु, अरू केही भन्दिनँ है। ल मैले भनेको कुरा चाहिँ मेरो छोराले पनि सुनोस्, अनि उहाँ मेयरज्यूसँग फोटो खिचौँ। यही हो मेरो एउटा, हामी जनताले पानीको भुकी पीडित छौँ, पानी चाहिँ हामी खान परोस्। उहाँ जस्तो नेता यो देशमा आयो भने हाम्रो देश अमेरिका बन्छ, स्वर्ग बन्छ। यहाँ हाम्रो उहाँले नै हामीलाई पानी खुवाउनुहुन्छ, हामीले मात्रै सारा जनताले, पीडित जनताले होइन। ल फोटो खिच्नु, यो मिडियामा हालिदिनु, छोराले हेर मम्मीले यसरी बोलेको भनेर। हो, म पनि यता हेर्नु पऱ्यो नि त, फोटो आउँछ नि त।
ल ल ल, नातिनु न, नातिनु नातिनु नातिनु, फोटो आउँछ, नआउने होइन, मिडिया हो, मिडियाले गर्छ। र मिडियाकर्मीज्यू, मेरो चाहिँ हिम्मत के छ भने यो धरान बनाउनुको लागि जहिले पनि कसैले पैसाको सहयोग दिन्छ भने म मिडियाबाट सहयोग लिन्छु।
हो
किनभने यो देश विदेशमा भ्रष्टाचार भइसकेको छ, यो भ्रष्टाचारबाट हामी मुक्त हुनुको लागि यो सिस्टम राखेको हो। खर्च हुँदा पनि म मिडियामै गर्छु। त्यसले गर्दाखेरि आज आदरणीय हाम्रा पारसमणिका बुवा श्री गोपालमणि बराल र उहाँको श्रीमती कृषा बराल पोखरेल,
हो, एकदम thank you. हो होइन, बुढारी किर्सा, म त श्रीमती अनिता बराल,
कृषा, सरी अनिता, श्रीमती अनिता बराल भएको छैन मैले,
मिस्टेक भयो। भन्नु सच्याउनु है।
गोपालमणि बराल र श्रीमती अनिता बराल आज यहाँ उपस्थित हुनुहुन्छ। किन उपस्थित हुनुभयो भन्दाखेरि चाहिँ उहाँको छोराले उहाँबाट युएसएबाट पैसा पठाउनु भएको रहेछ। त्यो पैसा चाहिँ मम्मी र ड्याडीले गएर त्यो मिडियामा गएर बोल्नु कि त्यो मिडियामा गएर भन्नु कि म छोरा पारसमणि बरालबाट युएसएबाट पठाएको र साथै उहाँको श्रीमती जीवनसाथी सङ्गिनीलाई पनि त्यहाँ भाषण गरेर त्यो पैसा चाहिँ उहाँ हाम्रो मेयर साहबको उपस्थितिमा दत्तकुमार लिम्बूलाई हस्तान्तरण गर्नु भनेर उहाँहरूले पठाउनु आउँदाखेरि हस् त धन्यवाद। तपाईँहरूले यसरी आउनुभयो
धन्यवाद है। ल धरानको पानीको समाधान होस्।
सुन्नु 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 आउनुभयो र उहाँहरूको भनाइ र उहाँको रुचि के रहेछ भन्दाखेरि चाहिँ यो कोकाहा जस्तो पवित्र खोला, त्यो पानी पवित्र खोलाको पानी चाहिँ अब के अरे यहाँ धरानले खानु पाउँछ, किन खोलामा धाइरहने, किन उहाँ गएर नुहाउने, घरैमा पानी हुँदा नुहाउनु भन्ने चाहिँ उहाँहरूको यो भयो।
पवित्र खोला तीर्थस्थल।
र पहिले पहिले पनि अब हाम्रो पुर्खाहरूले पनि यसरी गरी ल्याएको।
हो त,
हामी भूमि पूजक हो, पितृ पूजक हो, होइन र?
हो तीर्थ पूजाको
पितृ भूमि पूजक हो। हामी देवी देउराली मान्छौँ, हामी भगवान् मान्छौँ।
भगवान् मान्छौँ।
यो संसारमा सबैभन्दा 33 कोटी देव ठाउँ हो र एकदमै संसारको सबैभन्दा उच्च ठाउँ हो, चोखो ठाउँ हो।
सबभन्दा ठुलो 33 कोटी देवताले बास गरेको ठाउँ हो, तीर्थस्थल, उच्च ठाउँ, चोखो ठाउँ, स्थल
यो पवित्रमा हामीले यो कुनै 25,000 दान दिएको यो पवित्रै रहन्छ भन्दै उहाँले दान दिनुभयो र उहाँलाई यो 25,000 दिएकोमा र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पवित्र रहन्छ। सारा जनताले पानी खान पाउन्। फेरि अरू पनि सहयोग गर्छु भनेको छ मेरो छोराले, पारसमणि बरालले होइन, मेरो छोरोले।
हजुर हजुर हजुर,
यो अब धेरै त हामीले सकेको छैनौँ, उसले पहिलोचोटि पठाउँदैछ।
ल हजुर,
हाम्रो मेयर साहेबलाई अरू गर्छ उहाँले। ल ल है, टक्कै नमस्कार, ल सेवारो, ल है, ल रसिद दिनु होला।
धन्यवाद। ल सेवारो हजुर, ल यो हजुरलाई रसिद पनि
हामी 1 नम्बर वार्ड पनि पानी पीडित छौँ, त्यहाँ पनि उहाँ मेयर साहेबले हामीलाई पानी खुवाउनु पर्छ। हामी धेरै दुःख छौँ, गाग्री उठाएर पानीको दुःख छ। यो पानीले खान नपाउँदा मान्छेलाई एकदम ऊ भयो क्या। कोसँग? ए उहाँ मेयर साहेबसँग नै खिचौँ न खै त अहिले। ए कोसँग? धर्माती हिरोहरू एकदमै जनतालाई पानी खुवाएको।
धन्यवाद। ल ताली सबैले एकचोटि बजाउँ त।
ल ताली, ल ल धन्यवाद है। ल बसौँ।
वासआउट गरौँ। तर हामीले चाहिँ नि हिजो पानी चेक गर्ने भन्ने त हामीले यकिन थिएन, तै पनि अब जता दाइले भन्नुभयो बेलुकी एकछिन गरौँ न त भनेपछि हामी हतार हतार चाहिँ त्यहाँनिर चाहिँ चेक गर्नुको लागि जाँदाखेरि पानी चाहिँ भनेको बेलुकी तपाईँको 5:30 बजीतिर मात्रै आइपुग्यो। 5:30 बजीतिर आइपुग्दाखेरि हाम्रो चाहिँ भनेको तपाईँको प्राविधिकहरू पनि त्यहाँ हुनुहुन्न थियो। अनि आजसम्म पानी झरिरहेको छ, अनि कति एलपिएसमा आएको छ, पर सेकेन्ड कति लिटर चाहिँ आइरहेको छ भन्ने नाप्नको लागि चाहिँ अहिले हाम्रो प्राविधिक जाँदै हुनुहुन्छ। उहाँले अब अहिले गएर चाहिँ चेक गरेपछि मात्रै यकिन कति एलपिएसमा पानी आएको छ भन्ने कुरा थाहा हुन्छ।
त्यो पानी यसो हेर्दाखेरि अस्ति त्यो तारा पोखरीतिर झरे जतिकै रेसियो यसो हेर्दाखेरि चाहिँ देखियो कि अथवा कम कि तपाईँको अनुमान चाहिँ?
मेरो अनुमानमा त तपाईँको तारा पोखरीमा हाम्रो जतिमा झरेको जस्तो झरेको थियो त्यस्तै झरेको नै देखेँ मैले चाहिँ होइन। तर अब फ्याक्ट के हो भन्ने कुरा चाहिँ आज प्राविधिकहरूले नापेपछि थाहा हुन्छ। अनि त्यसमाथि पनि हिजो हामीले के भने तारा पोखरीबाट यतातिर चाहिँ तारा पोखरीदेखि यता जो पूर्वतिर आएको ठाउँहरूमा चाहिँ हामीले त्यो एयर रिलिङहरू पनि गरेको छैन हिजो।
मिडियाले हाम्रो आजै आउँछ फोटोहरू, आजै आउँछ, गरिदिनु ल, फेसबुकमा पनि हालिदिनु छ ल। किन छोराहरूले अमेरिकामा के अझै पठाउँछ, यो त थोरै पठायो होइन, त्योभन्दा अझै पठाउँछ, पैसा उठाउँदै गर्छु भन्दैछ क्या।
आज मैले त्यहाँ प्लम्बर भाइलाई सन्तोष भनेको छु, बिहान तपाईँले चाहिँ गएर परबाट एयर रिलिङ गर्ने आउनु, त्यहाँदेखि चाहिँ हाम्रो पानी कति आएको भन्ने कुरा चाहिँ एक्ज्याक्ट अमाउन्टमा चाहिँ हामीले देख्न सक्छौँ।
अन्त एउटाले मात्र त सक्दैन नि त, अमेरिकामा बाँच्नु पर्यो, खानु पर्यो होइन, परिवार पाल्नु पर्यो।
आज कति एलपी आएको छ भन्ने कुरो चाहिँ आज थाहा हुन्छ।
आज।
ल त है।
तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेको छु। यो कुरा भनेको एक थोपा खस्यो भने सागर चढ्छ, तर हजार थोपा खस्यो भने एउटा पोखरी बन्छ भन्ने उखान छ। एक थुकी सुकी हजार थुकी नदी भने जस्तै आज यो कोकाह हाम्रो खानेपानी योजनामा झापादेखि उहाँ हेर्नुहोस् गङ्गादेवी माधवी झापादेखि आउनु भएको छ। उहाँले के सोच्नुभयो भने यहाँ आउँदाखेरि होइन हौ, मेरो पितृहरू बिते, उहाँ बितेका पितृहरूलाई मैले यो कोकाको जस्तो पवित्र खानेपानीमा केही मैले सहयोग गरेँ, पितृहरूले वैकुण्ठ पाउँछ भन्थे। पक्का हो। तपाईँले यो के अरे।